सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानल यामयाम हेल्थ एन्ड लमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। यसभन्दा अगाडि मैले यहाँहरूलाई प्रशासनिक जुन कानुन भनेको के हो भन्ने सन्दर्भमा छोटो परिचयहरू गरेको थिएँ भने हामीले अब प्रशासनिक कानुन जुन छ त्यसको चाहिँ विशेषताहरू के छन् भन्ने कुरा लगायतका क्षेत्रहरूको बारेमा हामी छलफल गर्नेछौँ। यो दोस्रो पार्टमा यहाँहरूलाई मैले फेरि पनि हार्दिक स्वागत गरेँ। खास गरी यसको मुख्य विशेषताको रूपमा हामीले यदि प्रश्न सोधेर लेख्नु पर्यो भने यो चाहिँ कार्यपालिकाको नियन्त्रणमा हुन्छ। कार्यपालिकाको काम, अधिकार र दायित्व निर्धारण गर्ने काम गर्छ भने अर्को न्यायिक पुनरावलोकनको व्यवस्था, नागरिकको अधिकार उल्लङ्घन भएमा अदालतमा जान जुन पुनरावलोकनको अधिकार दिने कुरा यसको छ भने सुनवाईको अधिकार, राइट टु बी हर्ड भन्छ। प्रशासनिक निर्णय लिँदा सम्बन्धित पक्षलाई बोल्न दिने व्यवस्था गर्दछ। अर्को चाहिँ न्यायिक स्वभाव, यो क्वासी जुडिकल क्यारेक्टर भन्छ यसलाई। केही प्रशासकीय निकायहरू पनि न्यायिक प्रकृतिका हुन्छन् हैन, जस्तै प्रशासनिक ट्राइब्युनलहरू हुन्छन्, जस्तै नियमावली, निर्देशन, आदेश आदि नियमन, सरकारद्वारा जारी हुने नियम आदेश पनि प्रशासकीय कानुन भने प्रशासनिक कानुनको उद्देश्य के हो त भने प्रशासकीय कानुनको उद्देश्यको नागरिकको अधिकारको संरक्षण गर्ने, प्रशासनिक मनोमानी रोक्ने, पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्ने अनि सुशासनलाई कायम गर्ने, यी उद्देश्यहरू हुन्छन् भने अब हामीले प्रशासकीय कानुनका स्रोतहरू के के हुन् भनेर हामी छलफल गरौँ। अब हामीले के बुझ्नुपर्ने हुन्छ भने प्रशासकीय कानुनका स्रोतहरूको बारेमा हामी कुरा गर्दा जुन पनि कानुनका स्रोतहरू हुन्छन् ती सबै स्रोतहरूलाई हामीले यसमा पनि मान्न सकिन्छ। उदाहरणको लागि जस्तै कानुनका विभिन्न स्रोतहरू भए जस्तै गरी हामीले कानुनको पनि विभिन्न स्रोतहरू छन्। प्रशासनिक कानुन जहिले पनि केसँग हुन्छ भन्दाखेरि शक्तिसँग सम्बन्धित विषय हो। त्यसै कारणले गर्दा हामीले शक्तिको सोर्स भन्छ क्या होइन, सोर्स अफ पावरको बारेमा अध्ययन गर्न जरुरी छ। हामीले प्रशासनिक कानुनहरूलाई प्राय जुन न्यायाधीश निर्मित कानुनहरू, जुडिमेड ल पनि भन्न सकिन्छ। यसरी हामीले बुझ्न पर्ने हुन्छ। र मैले अब तपाईँहरूलाई यहाँनिर के भन्न खोजेको भने प्रशासनिक कानुनको स्रोतलाई हामीले अझ रूपमा हेर्दाखेरि पहिलो कुरा त हाम्रो संविधान हो होइन। पहिलो स्रोत भनेको संविधान हो। संविधान किन हो त भन्दा संविधान भनेको हाम्रो देशको मूल कानुन हो भनेर भाग एकमा संविधानमा व्यवस्था गरिएको छ भने त्यही संविधानकै आधारमा यो प्रशासनिक कानुनहरू पनि बन्ने हुन्छ। त्यसले गर्दा सरकारको अङ्ग, ढाँचा, संरचना, शक्ति, अधिकारहरू, नजिर, अध्यादेश वा सरकारका संवैधानिक अङ्ग लगायतको व्यवस्था त्यही संविधानमा गरेको हुन्छ। त्यसैले संविधान अन्य कानुनसँग, संविधानमा अन्य कानुनमा बाझिए बमोजिम यदि कानुन बाझियो भने त्यो के हुन्छ भन्दा बदर हुने भएको हुनाले गर्दा संविधान एउटा के हो त भन्दा महत्त्वपूर्ण कानुन हो। अर्को स्रोत हो यो प्रशासनिक कानुनको स्रोत हो। अर्को विधायन हो। एक्ट्स, रुल्स र रेगुलेसनको कुराहरू हामीले यसमा बुझ्नुपर्ने हुन्छ। प्रशासनसँग सम्बन्धित सम्पूर्ण ऐन नियमहरू लगायत विभिन्न कानुनहरू के हुन्छ त भन्दा विधायिका वा व्यवस्थापिका संसदबाट निर्माण हुन्छ। त्यही व्यवस्थापिका संसदबाट निर्माण हुने भएको हुनाले विधायिकालाई पनि प्रशासकीय कानुनको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा हामीले लिनुपर्ने हुन्छ भने हामीले यसलाई अलिकति विधायनलाई हामीले अन्य देशहरूलाई पनि तुलना गर्न सक्छ। राष्ट्र हाम्रो देशभन्दा बाहिर अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्ने हो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ प्रशासकीय कानुनहरू चाहिँ के हुन्छ भन्दा व्यवस्थापिका संसदले नै बनाएको हुन्छ। त्यस कारणले गर्दा नेपालमा पनि के छ त भन्दा व्यवस्थापिका संसद छ र व्यवस्थापिका संसदले एक्ट बनाउने काम होइन, हामीले चाहिँ नियम बनाउने काम, विनियम बनाउने काम, आदेश बनाउने काम, सबै परिपत्रहरू जम्मै कुराहरू गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ कसले गर्छ त विधानले गर्दछ भने अर्को चाहिँ छ अदालतको निर्णय। यो अदालतको निर्णय ल, केस ल, यसलाई हामीले के बुझ्न सकिन्छ भने नजिरहरूको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। अदालतले जुन नजिरहरू प्रतिपादन गरेको हुन्छ, प्रशासनिक कानुनलाई पनि न्यायाधीश निर्मित कानुन, अघि पनि मैले भने कानुन हुने भएकोले विगतमा प्रचलनमा आएका जति पनि न्यायिक निर्णयहरू भएका छन् ती निर्णयहरूमा प्राप्त भएका नजिरहरू भनेका अदालतका के हुन् त भन्दा निर्णय हुन्। र प्रशासनिक निकायको सङ्गठनको कुरा, अधिकार क्षेत्रको कुरा, स्वविवेकी सिद्धान्तहरू पनि अनि शक्तिको विभाजन, कानुनी शासनको पालना लगायतका विभिन्न प्रशासनिक क्षेत्रमा नजिरहरूको स्थापना भएको हुन्छ र तिनै नजिरहरूको स्थापनाले पनि के गर्छ भन्दाखेरि कानुनको स्रोतको रूपमा, जुन प्रशासनिक कानुनको स्रोतको रूपमा बनिन्छ, यो कुरा हामीले बुझ्नुपर्छ भने अर्को कुरा चाहिँ के छ भने प्रशासकीय आदेश र निर्देशनहरू भनेको छ। प्रशासकीय आदेश र निर्णयहरूले पनि के गर्छ भन्दा स्रोतको रूपमा काम गर्छ। र सार्वजनिक नीति जुन पब्लिक पोलिसी छ त्यो पब्लिक पोलिसी पनि प्रशासकीय कानुनको के हो त भन्दा स्रोत हो भने अर्को संसदीय वा अन्य समितिका प्रतिवेदनहरू भन्ने छ। हामीले संसदले या अन्य संसदका प्रतिनिधिहरूले बनाएका प्रतिवेदनहरूलाई पनि हामीले यसको स्रोतको रूपमा लिन सकिन्छ भने अर्को कुरा प्रथा, परम्परा, रीतिरिवाजहरूलाई पनि यो प्रशासकीय कानुनको रूपमा स्रोतको रूपमा लिन किन सकिन्छ भनेदेखि हामीले प्रथा र परम्परा जुन विगत लामो समयदेखि जुन हाम्रो निरन्तर भइरहेका चलनहरू, चालचलनहरू, रीतिरिवाजहरू, प्रथाहरूले पनि प्रशासनमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएकोले यसको पनि हामीले परिपालना गर्नुपर्ने हुन्छ। जस्तै फ्रान्सको कुरा, अमेरिकाको कुरा, नेपालकै कुरा हामीले हेर्दा पनि यस्तो कुरा छ भने कहिलेकाहीँ हामीले राजा महाराजहरूले घोषणा गर्छन् क्या कहिलेकाहीँ होइन, ती घोषणालाई पनि हामीले स्रोतको रूपमा लिन सक्छौँ भने नजिरको मैले अघि पनि कुराहरू भनिसकेँ तपाईँलाई। प्रशासकीय कानुनका जुन प्रतिवेदनहरूको कुरा पनि मैले हजुरलाई गरिसकेँ। अर्को कुरा हामीले अन्तर्राष्ट्रिय अनुभव, अभ्यास र परम्परालाई पनि हामीले लिन सकिन्छ। जस्तै यो प्रशासकीय कानुनको स्रोतको रूपमा चाहिँ अन्तर्राष्ट्रिय अनुभवहरूलाई, अभ्यासहरू र परम्परालाई लिन सकिन्छ भने अर्को कुरा प्रशासकीय अनुभवहरू होइन, विभिन्न खालका विद्वानहरू, प्रशासनविदहरूले जुन यसको केही कुराहरू उल्लेख गरेका हुन्छन् भने त्यसलाई पनि हामीले स्रोतको रूपमा चाहिँ मान्न सकिन्छ। र अर्को कुरा मैले अब तपाईँहरूसँग प्रशासनिक कानुनका क्षेत्रहरू के हुन् त भन्ने बारेमा छलफल गर्छु। कानुनका क्षेत्र भनेको प्रशासन र प्रशासन सञ्चालन गर्नका लागि प्रशासकीय कानुनका जुन हामीलाई क्षेत्रहरू आवश्यक पर्छ। त्यसैले प्रशासनको विषयमा अध्ययन गर्न, अध्यापन गराउन र तिनको मुद्दाहरूको निरन्तरता र गतिशील अध्ययनका लागि पनि प्रशासनिक कानुनका सेक्टरहरू हामीलाई आवश्यक हुन्छ। एरिया अर्थात् स्कोप अफ एडमिनिस्ट्रेटिभ ल भन्छ यसलाई। यसले के कस्ता पक्ष, निकाय र कार्यलाई नियमन गर्छ भन्ने जनाउँछ। प्रशासकीय कानुन कुनै एउटा विषयमा मात्र सीमित छैन। यसले कार्यपालिका, सरकारी अधिकारी, नागरिक अधिकार, न्यायिक पुनरावलोकन लगायतका अनेकौं पक्षहरूलाई यसले के गरिदिन्छ भन्दा समेट्दिन्छ। यसका मुख्य क्षेत्रहरू के हुन् त भन्दा एउटा सेक्टर भनेको प्रशासकीय अधिकार र कर्तव्य। मैले सरसर्ती यहाँहरूलाई के भन्न खोजेँ भने यस क्षेत्रमा मन्त्रालय, विभाग, आयोग, निकाय जस्ता चिजहरू गठन भएका हुन्छन् र यिनीहरूलाई कस्ता अधिकार प्रयोग गर्छन् भन्ने कुरा समावेश गर्छ। जस्तै अनुमति पत्र जारी गर्ने, कर सङ्कलन गर्ने, होइन, निलम्बन र कारवाही गर्ने अधिकारको रूपमा हामीले यसरी बुझ्न सकिन्छ एउटा भने। अर्को प्रशासकीय कार्यविधि, प्रशासनले निर्णय गर्दा पालना गर्नुपर्ने कानुनी प्रक्रिया जस्तै सूचना दिने, सुनवाई गर्नुपर्ने, निष्पक्ष प्रक्रिया अपनाउनु पर्ने कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यसले न्यायिक सुनवाईको सिद्धान्त, प्रिन्सिपल अफ नेचुरल जस्टिस लागू गर्न मद्दत गर्छ यो प्रशासकीय कार्यविधिको रूपमा। अर्को प्रशासकीय निर्णयमाथिको पुनर्वलोकन गर्न, प्रशासकीय निर्णय अन्यायपूर्ण भएमा अदालतमा पुनर्वलोकन गर्न सकिन्छ भन्ने कुरा होइन। अर्को प्रशासकीय नियमन र निर्देशनका कुराहरू, अर्को नागरिकको अधिकार र सुरक्षाको व्यवस्था, प्रशासनले गर्ने कार्यबाट नागरिकको मौलिक हक, समानताको हक, अभिव्यक्तिको स्वतन्त्रता जस्ता अधिकार उल्लङ्घन नहोस् भन्ने सुनिश्चितता पनि गरिएको हुन्छ। त्यसै गरी अर्को सुरक्षा निकाय र ट्राइब्युनलहरू भनेको चाहिँ कसुर, उजुरी, सेवा विवाद, कर विवाद जस्ता विषयमा विशेष अदालत जस्तै काम गर्ने निकायहरू पनि यसैका क्षेत्रहरू अन्तर्गत पर्छन्। जस्तै सार्वजनिक सेवा आयोग, राजस्व न्यायाधिकरण, श्रम न्यायालयहरू पनि यस अन्तर्गत परे। अनि सरकारी कर्मचारीको व्यवस्थापन गर्न, सरकारी सेवामा नियुक्ति, बढुवा कारवाही, सेवा शर्त, अनुशासन आदिको व्यवस्थापनमा यसले महत्त्वपूर्ण योगदान दिएको हुन्छ भने अर्को अधिकार र शक्ति सन्तुलन, कार्यपालिकाका निकायहरूलाई कानुनी, संसदीय वा न्यायिक माध्यमबाट नियन्त्रण र उत्तरदायित्व सुनिश्चित गर्नुपर्ने काम पनि यसको अधिकार र शक्ति सन्तुलनको पनि कामहरू आउँछ। मैले तपाईँहरूलाई यसको साथसाथै मैले किन भन्न खोजेको भने अलिकति हामीले यो एउटा फ्याक्टर, यो फिगरबाट पनि हामीले एउटा बुझ्न सकिन्छ। जस्तै अर्थात् प्रशासकीय कानुनले का सेक्टरहरूमा चाहिँ शक्ति पृथकीकरण, पहिलो कुरा के छ एडमिनिस्ट्रेटिभ ल छ, शक्ति पृथकीकरणको कुरा, शक्ति पृथकीकरण र सन्तुलनको कुरा होइन, अर्धन्यायिक निकाय र प्रशासनिक न्यायाधिकरणका कुरा, नागरिक अधिकारको अतिक्रमणका कुरा, कानुनी राज्यको कुरा, अम्बुड्सम्यानको कुरा, अर्को न्यायिक पुनरावलोकन र नियन्त्रणको कुरा, संविधान, ऐन, नियम र विनियम, यी सबै कुराहरू के हुन् त भन्दाखेरि कानुनको शासन होइन, यी सबै के हुन् त भन्दाखेरि प्रशासकीय कानुनको क्षेत्रहरू हुन्। यसरी हामीले यो एउटा फिगर अनुसार बनाएर पनि हामीले यसको सेक्टर लेख्न सकियो भने, यो माथिको र यो दुइटै लेख्न सकियो भनेदेखि यसले हामीलाई मार्किङमा एकदमै सजिलो बनाउनु पर्ने भएको बनाउन सक्छ साथीहरू। त्यसैले गर्दा यहाँहरूले यसलाई पनि महत्त्वपूर्ण रूपमा चाहिँ यहाँहरूले पक्कै पनि लिनुहुन्छ भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु साथीहरू। अर्को कुरा मैले तपाईँहरूसँग निष्कर्षमा भन्नुपर्दा प्रशासकीय कानुनको क्षेत्र अत्यन्त विस्तृत र बहुआयामिक छ। यसले सरकार र जनताको सम्बन्ध व्यवस्थित गर्नुका साथै न्याय, उत्तरदायित्व र सुशासन सुनिश्चित गर्ने कानुनी ढाँचा यसले तयार गर्दछ भने अर्को संवैधानिक कानुन र प्रशासनिक कानुनका केही भिन्नताहरू, केही समानताहरूको विषयमा हामीले कुराकानी गर्न सक्छौँ। यो प्रशासकीय कानुनको नियमितता, एकरूपता तथा गतिशीलताका लागि हामीले निर्मित रूपमा भएका विकसित लिखित र अलिखित नियमहरूको समष्टि भनेको प्रशासनिक कानुन हो भनेर हामीले अघि पनि भन्यौँ। अर्थात् प्रशासनसँग सम्बन्धित कानुन भनेकै प्रशासकीय कानुन हो।
हैन भन्ने कुरा हामीले बुझिसकेका छौँ भने यसमा हामीले के बुझ्नुपर्छ भने यसलाई हामीले संवैधानिक कानुन संविधानको प्रावधानसँग सम्बन्धित भएर यसले कार्यान्वयनसँग सम्बन्धित कानुन हो भने संविधानको प्रशासकीय प्रावधानको कानुनसँग प्रशासकीय कानुन सम्बन्धित छ क्या। भनेपछि संविधानले जुन बनाएको प्रावधानका आधारमा के हुन्छ त प्रशासनिक कानुन सञ्चालन हुन्छ भने संवैधानिक कानुन र प्रशासनिक कानुन बीच चाहिँ एकदमै घनिष्ठ खालको अन्तर सम्बन्धित विषयवस्तुहरू हुन्। संवैधानिक कानुन र प्रशासनिक कानुनको सम्बन्धलाई हामीले हेर्ने हो भने संवैधानिक कानुनले अधिकार र प्रशासनिक कानुनले सार्वजनिक आवश्यकतालाई जोड दिन्छ। के गर्ने रहेछ भन्दा संवैधानिक कानुनले संवैधानिक कानुनको अधिकारको कुरा गर्दो रहेछ भने प्रशासन कानुनले चाहिँ सार्वजनिक आवश्यकताहरूलाई जोड दिने काम गर्छ। त्यसैले गर्दा हामीले संवैधानिक कानुन र प्रशासनिक कानुन बीचको स्पष्ट रूपमा हामीले भन्नलाई त त्यति अलिकति सजिलो त छैन, तर पनि हामीले यसलाई केही कुराहरू हामीले यसका अवधारणागत पक्षहरूका बीचबाट केही कुराहरूको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। अर्को कुरा हामीले यो संवैधानिक कानुनले लिएको लक्ष्य र उद्देश्य प्रशासकीय कानुन समेतको सहयोगबाट मात्रै पुरा हुन सक्छ हैन। संवैधानिक कानुनले लिएका लक्ष्यहरूलाई पुरा गर्नका लागि प्रशासकीय कानुनको पनि महत्त्वपूर्ण भूमिकाहरू हुने भएकोले हामीले यो दुवै कानुनको लक्ष्य अनुसारको कानुन भनेको जुन रुल अफ ल, लोक कल्याणकारी वेलफेयरको कुरा अनि अशासन गुड गभर्नेन्सलाई चाहिँ यी दुइटै संवैधानिक कानुनले पनि र प्रशासकीय कानुन दुइटैले के गर्ने हो भने यसको कायमता गर्ने काम गर्छन्। यसो यी दुइटै कानुनका आधारहरू, स्रोतका आधारहरू महत्त्वपूर्ण छन् भनेर हामीले बुझ्नुपर्छ। अलिकति यो फरक छुट्याउने कुराहरू हो। हजुरहरूले धेरै यसको अध्ययनहरू गरिराख्नु भएको छ। मैले छोटो छोटो अलिकति मात्रै भन्न खोजेको। यो संवैधानिक कानुनले संविधानले राज्यका अङ्गहरू, संवैधानिक निकाय, राज्यको राजनीतिक प्रणाली, आधारभूत निर्देशक सिद्धान्तहरू र नीतिहरू साथै मौलिक हकको व्यवस्था गरेको हुन्छ संवैधानिक कानुन भने प्रशासकीय कानुनमा प्रशासकीय निकायहरूको गठन, नियन्त्रण, निरन्तरता र प्रशासकीय कार्यको कार्यगत एकीकरणका लागि यो के हुन्छ भन्दा तयार पारेको हुन्छ कि होइन, यो कानुन तयार पारेको। अर्को कुरा यसले राजनैतिक संस्था र नागरिकका आधारभूत आवश्यकता, जुन राज्यका जुन राजनीतिक संस्थाहरू छन् ती नागरिकका आधारभूत अधिकारसँग सरोकार राख्ने विषय भयो संवैधानिक कानुन भने। प्रशासकीय कानुन भनेको चाहिँ के हो त भन्दा खास गरी प्रशासकीय निकायसँग सरोकार राख्ने विषय हो हैन। अब अर्को कुरा हामीले यो संविधान किन भनेको भने यहाँ संविधान किन लेखेको मैले भने यो देशको सर्वोच्च कानुन भनेको संविधान हो हैन भने संविधान अन्तर्गतबाट प्रशासकीय कानुन बनाइन्छ। त्यसले गर्दा संविधान अन्तर्गतको चाहिँ यो प्रशासकीय कानुन हो हैन। यो सार्वभौम निकायले बनाउने काम गर्छ संवैधानिक निकाय जुन कानुनलाई भने प्रशासकीय कानुनलाई के हुन्छ भन्दा यो विधायिकाले वा प्रशासन आफैले पनि यो बनाउन सक्ने भए हैन। कुनै राजनीतिक प्रणालीले अपनाएको नीतिसँग सम्बन्धित हुन्छ यो संवैधानिक कानुन हैन। राजनीतिक प्रणालीले जे नीति अपनाउँछ त्यही नीतिसँग सम्बन्धित हुन्छ संवैधानिक कानुन। र संविधानले परिकल्पना गरेको जुन मान्यता छ त्यो मान्यतामा आधारित हुन्छ प्रशासकीय कानुन। यसलाई हामीले कसरी बुझ्नु भने संविधानसँग बिचसँग भनेर जोडेर संवैधानिक कानुनको कुरा प्रशासनसँग जोडेर प्रशासन कानुनलाई हामीले यदि छुट्याउन कोसिस गर्यो भने यसले राम्रो पनि गर्छ। होइन, मैले अर्को कुरा राज्यको संरचना र राजनीतिक संरचनाको व्याख्या गर्ने भयो संविधानले होइन। संवैधानिक कानुनले त राज्यको संरचना र राजनीतिक संरचनाको व्याख्या गर्ने भयो भने प्रशासकीय कानुनले प्रशासकीय वा कार्यकारी अन्तर्गतको प्रशासकीय कार्यसँग यसले सरोकार राख्ने भयो। अर्को कुरा राज्य व्यवस्थापन सञ्चालनको नागरिक अधिकार अन्तर्गत पर्ने भए राज्य व्यवस्थापनको कुरा, सञ्चालनको कुरा, नागरिक अधिकार चाहिँ कहाँ पर्छ भन्दाखेरि यो संवैधानिक कानुन अन्तर्गत पर्छ भने प्रशासकीय चुस्त दुरुस्त मितव्ययी न्यायपूर्ण बनाउने कार्यसँग सम्बन्धित चाहिँ प्रशासकीय कानुन छ। यसै कारणले गर्दा हामीले यो प्रशासनिक कानुन र संवैधानिक कानुन बिचको छोटो फरक, यो मैले चारवटा फरक राखेको छु। हजुरले अझ 5-7वटा थपेर 8-9वटा चाहिँ बनाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अर्को कुरा मैले नेपालमा प्रशासकीय कानुनको कुरा हामीले थोरै गर्दाखेरि नेपालको संविधानले कार्यपालिका र प्रशासनिक निकायलाई विभिन्न अधिकारहरू दिएका छन्। यस्ता निकायहरूबाट हुने निर्णय र कार्यहरू संविधान, ऐन तथा नियमअनुसार हुनुपर्ने बाध्यकारी व्यवस्था संविधानले नै गरेको छ। नेपालमा प्रशासकीय कानुनलाई संवैधानिक कानुनसँग जोडेर पनि के गर्न सकिन्छ भने व्याख्या गर्न सकिन्छ। त्यसो भएको हुनाले गर्दा हामीले यो प्रशासकीय कानुनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र मैले अघि पनि तपाईँलाई भनेको थिएँ, यो मैले यहाँ टाइप गर्न बिर्सेको हुनाले गर्दा म अलिकति तपाईँलाई के जानकारी गराउँछु भने प्रशासकीय कानुनका सामान्य सिद्धान्तहरूको जेनरल प्रिन्सिपलहरू है साथीहरू, general principle of the administration law अर्थात् प्रशासकीय कानुनका सामान्य सिद्धान्तहरू के के हुन्? प्रशासकीय कानुनको निर्देशन गर्ने आधारभूत मान्यताहरूलाई प्रशासकीय कानुनका सिद्धान्त भनिन्छ। के भनिन्छ भन्दा प्रशासकीय कानुनलाई निर्देशन गर्ने हैन? आधारभूत मान्यताहरूलाई प्रशासकीय कानुनको सिद्धान्त भनिन्छ। कानुनको विश्वव्यापी सामान्य सिद्धान्तहरू विकास भएका छन्, तथापि प्रशासकीय कानुनको एउटा शाखा मात्र भएको हुनाले यसलाई समग्रतामा हेर्न मिल्दैन र प्रशासनिक कानुनका जुन विज्ञहरूले प्रशासकीय कानुन वा विभिन्न सिद्धान्तहरू विकास गरेका छन्। मैले यहाँनिर हजुरलाई आइपी मास्लेका अनुसार प्रशासकीय कानुनका मुख्य चार सिद्धान्तहरू भन्न गइरहेको छु। एउटा सिद्धान्त चाहिँ प्रशासकीय शक्तिहरूको दुरुपयोगलाई नियन्त्रण गर्ने। प्रशासकीय कानुनको सामान्य सिद्धान्त भनेको के हो त? प्रशासकहरूले चाहिँ अराजकता नमचाउन्, प्रशासकहरूले नीति नियम र कानुनको फलौलो भन्दा बाहिर काम नगर्नु भनेर प्रशासकीय शक्तिहरूको दुरुपयोगलाई नियन्त्रण गर्नु एउटा के रहेछ, प्रशासकीय शक्तिहरूको दुरुपयोगलाई नियन्त्रण गर्ने कुरा। दुईमा सामान्य नागरिक र सरकारी कर्मचारी बीचको विवादमा तटस्थ निर्णय दिनको लागि, हैन? सामान्य नागरिक र सरकारी कर्मचारी बीचको विवादलाई तटस्थ निर्णय दिनु। अर्को तेस्रो भनेको नागरिकका हक अधिकार तथा स्वार्थ उप अनधिकृत अतिक्रमण जुन हुन्छ त्यसलाई हुन नदिई संरक्षण प्रदान गर्नुपर्छ। र अर्को चौथो भनेको सार्वजनिक अधिकार प्रयोग गर्नेहरूलाई जनताप्रति उत्तरदायी बनाउने। अब समग्रमा चारवटा कुरा के के रहेछन् भन्दा प्रशासकीय शक्तिहरूको दुरुपयोगलाई नियन्त्रण गर्ने, सामान्य नागरिक र सरकारी कर्मचारी बीचको विवादमा तटस्थ निर्णय दिनु, नागरिकका हक अधिकार तथा स्वार्थ उप अनधिकृत अतिक्रमण हुन नदिई संरक्षण प्रदान गर्नु, सार्वजनिक अधिकार प्रयोग गर्नेहरूलाई जनताप्रति उत्तरदायी बनाउनु, यस्ता कुराहरू छन् भने प्रशासकीय अधिकारीले आफ्नो कर्तव्य पालना गर्दा केही कुराहरू ख्याल गर्नुपर्छ। ती ख्याल गर्नुपर्ने कुरा भनेको निष्पक्ष रूपमा र स्वतन्त्र रूपमा आफूले आफ्ना कामहरू, आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। कानुन अनुसार, कानुनमा उल्लेख भएका अनुसार जुन कानुनले लेखे बमोजिमका निर्णयहरू लिनुपर्छ। आफ्नो स्वविवेकी अधिकारको प्रयोग उचित किसिमले गर्नुपर्छ। स्वविवेकी अधिकार प्रयोग गर्दा हामीले यसले असर पर्छ कि पर्दैन, के कस्ता अवस्थामा हामीले गर्ने भन्ने बारेमा यसले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो गर्नुपर्छ। अर्को युक्तिसङ्गत निर्णय लिनुपर्छ, होइन? जुन रेस्पोन्सिबल रेस्पोन्स गर्ने खालको हुनुपर्छ। अर्को निष्पक्ष र सन्तुलित रूपमा हामीले यस्ता विषयहरूको निर्णय लिनुपर्छ। त्यस कारणले गर्दा हामीले प्रशासकीय कानुनको सामान्य परिचयको सेक्सन जुन एउटा मैले यहाँहरूलाई सकेको छु र अब म नेक्स्ट भिडियोमा प्रशासकीय कानुनका आधारभूत सिद्धान्तहरू, होइन, यो Basic Doctrine of the Administrative Law जुन युनिट 2 मा उल्लेख भएका सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूको बारेमा योभन्दा पछाडिको टपिकमा म यहाँहरूलाई केही जानकारी हासिल गराउने कुरा जानकारी गराउँदै अहिलेको लागि यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। हवस्, सम्पूर्णमा नमस्कार, धन्यवाद।